3 देखि 4 दिन चाहिँ तपाईँको कन्टिन्यू क्लास हुन्छ एक्जामको लागि, हैन। त्यो एक्जाममा पनि तपाईँलाई पढाउने भनेको त्यही हो। हेलो गाइस, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र आज पनि म के को लागि भिडियो बनाउँदैछु भने, अब हामी दुबई त आइन्छ सेक्युरिटी गार्डको लागि, होइन। अब त्यत्तिकै आएर त के भन्छ, नेपालको जस्तो त्यो लाइसेन्स बिना त्यत्तिकै तपाईँको काम त आउँदैन। यहाँ तपाईँको सिरा लाइसेन्स बनाउनु पर्ने हुन्छ। जुन तपाईँ नेपालबाट हामी एप्लाई गरिसकेर आइसकेपछि तपाईँको सिरा लाइसेन्स चाहिँ यहाँ कम्पलसरी तपाईँको जुनै ठाउँमा काम गर्नुहोस् सेक्युरिटीको लागि चाहिन्छ, होइन। र त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुरा चाहिँ हुन्छ, होइन। प्रोभाइड त तपाईँले कम्पनीले नै गर्ने हो, तर मेहनत चाहिँ तपाईँको पर्छ, होइन। तपाईँमा भर पर्छ कि तपाईँले गर्न सक्नुहुन्छ या हुन्न। कम्पनीले भनेको तपाईँले बाटो मात्रै देखाउने हो, गर्ने भनेको तपाईँले हो। र हामी इन्ट्री भइसकेपछि तपाईँलाई कम्पनीले चाहिँ क्लासको लागि पठाउँछ। तपाईँले जुन 5 देखि 7 मतलब एक हप्ता चाहिँ तपाईँको टाइम दिन्छ। तपाईँ एक हप्ताभित्र चाहिँ तपाईँले सिरा लाइसेन्सको लागि तपाईँ पर्फेक्ट र एक्जाम प्लस तपाईँले अनेक त्यहाँ बिचमा गर्नुपर्ने हुन्छ। र सेक्युरिटीलाई चाहिने कुराहरू त्यहाँ उनीहरूले प्रोभाइड गरेको हुन्छ, के गर्नुपर्छ, कस्तो गर्नुपर्छ र कुन तरिकाले चाहिँ सेक्युरिटीहरूले अगाडि बढ्ने भने त्यहीँ त्यो जुन क्लासभित्रै तपाईँलाई सबै सिकाएको हुन्छ, होइन। र त्योमा चाहिँ तपाईँले कस्तो पिरियड चाहिँ त्यो भित्र चाहिँ पिरियड कस्तो हुन्छ भने तपाईँको 3 देखि 4 दिन चाहिँ तपाईँको कन्टिन्यू क्लास हुन्छ एक्जामको लागि, होइन। त्यो एक्जाममा पनि तपाईँलाई पढाउने भनेको त्यही हो, सेक्युरिटीले यो गर्ने, त्यो गर्ने, यसो गर्ने, त्यसरी गर्ने, यसरी चाहिँ गर्नुपर्छ, सेक्युरिटीको रेस्पोन्स भनेको चाहिँ यो हो भनेर चाहिँ उनीहरूले त्यहाँ सिकाउने हुन्छ, होइन। अनि त्यसपछि तपाईँको त्यहाँभित्र तपाईँको फिजिकल, तपाईँको टेस्टहरू भयो, तपाईँको कतिको माइन्ड छ, होइन, तपाईँले कति गर्नु सक्नुहुन्छ हुन्न। जस्तै अब तपाईँलाई आगो लागिहाल्यो भने चाहिँ के गर्ने, होइन, तपाईँको अब जस्तै फायर अलार्म बज्यो भने कसरी तपाईँको निभाउने, अनि तपाईँको त्यो अब एक्सटिङ्ग्विसर कसरी युज गर्ने, यस्तै कुराहरू चाहिँ तपाईँहरूलाई त्यहाँ उनीहरूले सिकाएको हुन्छ। र तपाईँको सिरा लाइसेन्सको लागि चाहिँ तपाईँ फेरि सिरा लाइसेन्स भएन भने तपाईँ इनकेस तपाईँ ड्युटी गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ सिरा लाइसेन्स बिना तपाईँ ड्युटी गर्दै हुनुहुन्छ भने कुनै बेला सिआइडी आयो, केही परिहाल्यो भने, पुलिस आयो भने तपाईँ फस्नुहुन्छ, धेरै फाइन पर्छ। यहाँ दुबईमा भनेको नर्मल कुरा होइन यो कुराहरू भनेको हामीले धेरै सोच्नुपर्ने कुरा हुन्छ, होइन। र सिरा लाइसेन्स चाहिँ कसरी पाउने भन्ने कुरा हो, होइन। सिरा लाइसेन्स भनेको तपाईँको त्यही हो, 7 दिन टाइम हुन्छ, तपाईँ 5 दिन तपाईँको क्लास हुन्छ, एक दिन तपाईँको फिजिकल हुन्छ, जस्तै टेस्ट हुन्छ तपाईँको हाई जम्प, रनिङ, एन्ड then तपाईँको फिटनेस हेर्छ उनीहरूले। तपाईँ फिटनेसमा पास भइसकेपछि तपाईँलाई सिरा एक्जामको लागि फाइनल दिनमा एक्जामको लागि तपाईँलाई त्यहाँ राखिन्छ, होइन। तपाईँको 5 दिन चाहिँ क्लास हुन्छ कि यो यस्तो यस्तो, तर तपाईँलाई इजी हुन्छ, त्यति साह्रो पनि हुँदैन। सिरा एक्जाम भनेको तपाईँको टोटल्ली मैले पनि त्यति बिर्सिसकेँ, होइन, धेरै टाइम भयो नि त। लगभग 36 कि 34वटा चाहिँ तपाईँले कम्पलसरी मिलाउनुपर्छ। 60वटा तपाईँको अप्सन हुन्छ, 60वटा क्वेसनमा तपाईँले चाहिँ त्यस्तै 36 35 समथिङ त्यस्तो मिलाउनु भयो भने तपाईँ नर्मली पास हुनुभयो। अनि त्यसपछि तपाईँको पास भएको एक हप्ताभित्र तपाईँको सिरा लाइसेन्स तपाईँको हातमा आउँछ। त्यसपछि तपाईँ जुनै ठाउँमा गएर पनि काम गर्न सक्नुहुन्छ। जस्तै तपाईँलाई फेरि तपाईँको साथी चाहिँ त्यो सुपर मार्केटमा गरिरहेछ, मलाई पनि सुपर मार्केटमै हाल्छ भन्ने चाहिँ हुँदैन। तपाईँको सुपर मार्केटदेखि लिएर बिल्डिङदेखि लिएर तपाईँको गेटमादेखि लिएर तपाईँको मलमादेखि लिएर जहाँ पनि तपाईँलाई कम्पनी अनुसार चाहिँ तपाईँलाई लगाइदिन्छ। त्यो कुराहरू चाहिँ हामीले ध्यान दिनुपर्छ। र तपाईँको अब फिटनेसहरूमा चाहिँ कस्तो हुन्छ भने नर्मली हुन्छ। त्यति मान्छेहरूले जब कति म प्रायः भिडियोहरू हेर्छु, कति मान्छेहरूले ए गाह्रो हुन्छ, पास गर्न सकिँदैन, यस्तो हुन्छ त्यस्तो हुन्छ भन्छ, तर त्यति साह्रो हुँदैन। फिटनेसमा भनेको तपाईँको कति लगभग मैले पनि बिर्सेँ होइन, तर नर्मली हुन्छ। तपाईँको एक दुई राउन्ड हान्नुपर्छ, सक्यो। अनि त्यसपछि तपाईँले हाई जम्प हुन्छ हल्का, सक्यो। त्यसपछि तपाईँले यताउति गर्ने हुन्छ, त्यो पनि तपाईँ नर्मल्ली तपाईँहरू फिट हुनुहुन्छ भने सक्नुहुन्छ क्या। त्यति साह्रो अब हामी अब भनेको त गाउँघरमा बसेर हुर्केर आएको मान्छेहरू हो नि त, त्यही भएर त्यति साह्रो तपाईँ फिटनेसमा त गाह्रो हुँदैन। अब एक्जाम भनेको त तपाईँमा भर पर्ने कुरा हो, तपाईँले दिमाग लाउनु पर्यो, होइन। एक्जाममा कस्तो हुन्छ भने तपाईँलाई आएको क्वेसन पनि चेन्ज गराइदिन्छ क्या, मतलब दिमागलाई। त्यही भएर तपाईँले यो 7 दिनभित्रमा चाहिँ तपाईँलाई धेरै कुराहरू सिकाइन्छ, त्यहाँ अनेक कुराहरू सिकाइन्छ। जुन त्यो 7 भित्रभित्र चाहिँ तपाईँको कसरी के गर्ने, कहाँ कहाँ के के भन्ने कुराहरू चाहिँ अनेक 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 गरेर चाहिँ तपाईँलाई सिकाइन्छ। 7 दिनभित्र चाहिँ तपाईँले लाइसेन्सको लागि तपाईँ पर्फेक्ट हुनुपर्छ। र अर्को कुरा फेरि तपाईँको फेरि जुन कम्पनी फरक हुन्छ है फेरि तपाईँलाई होइन। अब कुनै कम्पनी चाहिँ उनीहरूले प्रोभाइड गरेको हुन्छ गाडी एउटा, जस्तै पुऱ्याउने ल्याउने अब टाइमिङमा हुन्छ होइन। तर कुनै कुनै कम्पनीले चाहिँ आफै जा आफै आइजा छुट्टी चाहिँ दिएको हुन्छ, त्यसरी छुट्याइदिएको हुन्छ। जस्तो मैले पनि त्यही भोगेको, हामी आफै गएको मेट्रोमा चढी चढी गएको, दुई तिनवटा स्टेसन चढेर त्यसरी हुन्छ होइन। हाम्रो पनि लगभग त्यस्तै 15 दिनमा चाहिँ लाइसेन्स आएको थियो, मतलब जस्तै 7 दिन पढाइ भयो अनि 7 दिन पछाडि चाहिँ लाइसेन्स आएको थियो। तपाईँ लाइसेन्स आइसकेपछि तपाईँ ढुक्क भयो क्या, तपाईँको यहाँको पुलिस जस्तै हो क्या तपाईँ पनि। एउटा तपाईँसँग लाइसेन्स छ, केही भइहाल्यो, तपाईँ ड्युटी गरिरहनु भएको छ, तपाईँले कसैलाई टच गर्यो, तपाईँलाई कसैले के गर्यो भने तपाईँले रिपोर्ट गर्नुभयो भने तपाईँको गल्ती छैन भने तपाईँ माथि हुनुहुन्छ क्या, जोसुकै होस् होइन, यहाँको मान्छे नै होस् या अरबीकै होस् या कुनै ठाउँको मान्छे होस्, सिरा लाइसेन्स चाहिँ त्यति साह्रो पावरफुल हुन्छ होइन। सिरा लाइसेन्स बनाउनको लागि म कति भिडियोहरू हेरिरहेको हुन्छु होइन, कति गाह्रो हुन्छ, एक्जाम पासै गर्न सकिँदैन होइन, इङ्ग्लिस टु इङ्ग्लिस हुन्छ, हुन त इङ्ग्लिस टु इङ्ग्लिसै हुन्छ है, त्यो तपाईँको त्यो नेपाली हिन्दीमा चाहिँ हुँदैन होइन, इङ्ग्लिस टु इङ्ग्लिस नै हुन्छ। यो कुराहरूमा तपाईँले ध्यान दिनुपर्छ। मैले योभन्दा पहिलाको अगाडिको भिडियोमा पनि थोरै भनेको थिएँ, इङ्ग्लिस चाहिँ तपाईँले 50% चाहिँ जान्नुपर्ने हुन्छ, किनकि तपाईँको त्यसमा भनेको तपाईँको पढाइमा पनि भनेको तपाईँको इङ्ग्लिस नै पढाइ, त्यो मतलब त्यहाँ क्लास हुन्छ तपाईँको होइन, त्यहाँ हिन्दी पनि हुँदैन, नेपाली पनि हुँदैन, इङ्ग्लिस टु इङ्ग्लिस हुन्छ। हल्का 50% तपाईँले इङ्ग्लिस जान्नुभयो भने तपाईँहरूलाई मजाले सजिलो हुन्छ त्यहाँ, किन त्यति गाह्रो हुने त्यति साह्रो हुने हुँदैन होइन। र मैले कति कुराहरू त तपाईँलाई मैले पहिला पनि भनेको थिएँ होइन, अब सिराको कुरा भनेको यही हो। त्यति साह्रो तपाईँले सोच्नुपर्ने ए म अब फेरि तपाईँको मेन पावरले चाहिँ के भनिदिन्छ भने तपाईँहरूले 3 चोटि एक्जाम दिँदाखेरि सिरा पास गर्नु भएन भने तपाईँहरूलाई क्लिनरमा झारिदिन्छ, यस्तो उस्तो भन्छ। तपाईँले 3 चोटि पाउनुहुन्छ सिरा एक्जाम दिनलाई। जस्तै एकचोटि तपाईँले सुरुमा दिनुभयो, तपाईँको नाम निस्केन भने तपाईँले फेरि फर्दर त्यो नेक्स्ट टाइम चाहिँ तपाईँले पैसा पे गर्नुपर्ने हुन्छ। अब 150, 200, 300 कति हुन्छ त्यो तपाईँले फाइन तिरेर फेरि तपाईँले रिएक्जाम दिन पाउनुहुन्छ होइन। अब तपाईँले फिटनेस पास गर्नुभयो, एक्जाम फेल गर्नुभयो भने तपाईँले एक्जाम मात्रै दिनुपर्ने भयो हुन्छ होइन नेक्स्ट टाइम। अब तपाईँले यता फेरि फिटनेस चाहिँ फेल गर्नुभयो, उता एक्जाम पास गर्नुभयो भने नेक्स्ट टाइम तपाईँले फेरि पैसा भरेर तपाईँले फिटनेस दिनुपर्ने हुन्छ। त्यसरी तपाईँहरूले पास गर्नु इजी हुन्छ, तपाईँले आउन सक्नुहुन्छ। कस्तो लाग्यो मेरो भिडियो होइन, त्यति मैले चाहिँ यो मेरो एक्सपिरियन्स, मैले जानेको कुरा, मैले भोगेको कुरा भनेको, त्यति मलाई पनि नलेज छैन होइन। मैले जति जे अहिलेसम्म भोगिरहेको छु त्यो कुरा तपाईँहरूलाई सेयर गरेको। र नेक्स्ट भिडियो कस्तो बनाउनु राम्रो हुन्छ, तपाईँहरूलाई कस्तो भिडियो चाहिन्छ प्लिज भन्नुहोला, मैले सकेसम्म तपाईँहरूलाई प्रोभाइड गर्ने कोसिस गर्नेछु।
Yeah.